वैशाख 12 र 29 गतेको शक्तिशाली भूकम्पले ध्वस्त बनेको पोखराको पर्यटन व्यवसायमा आउन थालेको सुधार वर्षाका कारण फेरि प्रभावित भएको छ। वर्षासँगै आएको पहिरो र जलकुम्भीका कारण पोखराकै मुख्य आकर्षण मानिने फेवाताल कुरूप बन्दै गएको छ। जलकुम्भीले बिगारेको फेवाताललाई बाढीले बगाएर ल्याएको काठ दाउराले थप कुरूप बनाउँदै लगेको हो। फेवातालको सौन्दर्य नै खतरामा परेपछि सरकारले नै ठोस कदम चाल्नुपर्ने माग गरेका छन् पर्यटन व्यवसायी एवं स्थानीय बासिन्दाहरूले।
यो फेवातालमा चाहिँ वर्षेनी बाढी पहिरो आउने, माथिदेखिबाट चाहिँ यो खरे खोलाहरू, हर्पन खोलादेखिबाट आउने खोलाहरूले चाहिँ जुन ढुङ्गा बालुवा गिटी बगाएर लिएर आउँछ, त्यस कारणले वर्षेनी यो फेवाताल पुरिँदैछ। अब यहाँ वर्षै पछि यहाँका पोखराका सङ्घ संस्था, पर्यटन व्यवसायी, ब्याङ्कर सबैले वर्षेनी यहाँ चाहिँ पैसा चाहिँ वर्षको केही नभने 20-30 लाख रुपियाँ चाहिँ यो ताल सफा गर्नलाई चाहिँ लगानी गरिराखेका छन्। जनसमुदायबाट मात्रै यहाँ लगानी गरेर यो ताल अब केही बस्नेवाला छैन। यो ताललाई बचाउने भयो भने राज्यले नै तपाईँको चाहिँ राष्ट्रिय योजनामा पारेर राष्ट्रिय नीति नै बनाएर चाहिँ माथि हर्पन खोलादेखिबाट नै हरेक ठाउँमा चेक ड्यामहरू बनाउनु पर्ने जरुरत छ।
फेवातालको लागि अहिले राज्यबाट कुनै पनि किसिमको सेवा सुविधा पाइएको छैन र यहाँका व्यवसायीहरूले आफ्नो तर्फबाट गरे पनि राज्यबाट नआउँदाखेरि वर्षेनी पछि ताल पुरिने समस्याहरूदेखि लिएर जलकुम्भी अब भएर यहाँको व्यवसाय नै धरामा परेको छ। यसको लागि तपाईँको स्थानीय स्तरबाट नभइकन राज्य स्तरबाटै भयो भने अझ राम्रो तरिकाले पर्यटनहरूलाई पोखराको बारेमा तालले दिने जुन प्राकृतिक सौन्दर्य छ यसको अझै मजबुत भएर जाने थियो र यही रूपमा रहिरहने हो र आगामी 1-2 वर्षमै ताल पुरिने सम्भावना रहेको हुँदा राज्यलाई केन्द्रीय स्तरमै बजेट निर्माण गरेर स्थानीय र केन्द्रीय मिलेर ताल संरक्षणमा लाग्नुपर्ने देखिन्छ।
फेवातालको सिरानमा पर्ने हर्पन खोला र खहरे खोलाबाट आएको बाढीका कारण फेवाताल फोहोर बनेको हो। पहिरो र जलकुम्भीका कारण फेवाताल आउने पर्यटकको संख्यामा कमी आएपछि रोजीरोटीका लागि डुङ्गा सञ्चालन गर्दै आएका फेवातालका डुङ्गा व्यवसायीहरू चिन्तित बनेका छन्। उनीहरू फेवातालसँगै आफूहरूको रोजीरोटी जोडिएको भन्दै आफ्नै प्रयासमा तालबाट जलकुम्भी र काठ दाउरा हटाउन सुरु गरेका छन्। डुङ्गा व्यवसायीहरूले बुधबारदेखि नै फेवाताल सफाई अभियान सञ्चालन गरे पनि स्थानीय स्तरबाट गरिएको प्रयासले फेवाताल सफाईले पूर्णता पाउने सम्भावना अत्यन्तै कम छ।
सधैँ वर्षै पछि यस्तै हुन्छ। यो पहिला हामीले पानी, यही पानी पिएर हामी हुर्किएको हो यही ठाउँमा। अहिले पानी पोखरी जस्तो ताल चाहिँ पोखरी जस्तो भएर परिणत भइसक्यो। सरकारले यहाँ केही चाहिँ रेखदेख गरेको छैन। बाहिरबाट आउने पैसाहरू पनि के कता जान्छ भन्ने कुरो हामीलाई केही थाहा छैन, जानकारी छैन। वर्षै पछि यो चाहिँ भल पानी आएर चाहिँ सबै त्यो जलकुम्भी झारहरू आएर सरसफाइ गर्दा पनि यो सरसफाइ भइसकेको छैन।
फेवा सफाईका लागि सरकारले सहयोग गरे आफूहरू सक्षम रहेको स्थानीयहरू बताउँछन्। फेवातालको मुहानतर्फका ग्रामीण भेगमा मोटर बाटो निर्माण गरिएपछि वर्षैबिच बाढी पहिरो आउने क्रम बढेको छ। निरन्तरको बाढी र पहिरोका कारण फेवाताल पुरिँदै गएको र यसको अस्तित्व नै सङ्कटमा पर्न थालेको छ। फेवाताल सरसफाईका नाममा बाक्लो उपस्थिति देखाउने र फेवाताललाई आधार बनाएर व्यवसाय गर्ने सङ्घ संस्थाहरूले यसको संरक्षणतर्फ बेलैमा ध्यान पुर्याउन आवश्यक छ। पर्यटकीय सहर पोखरामा फेवाताललाई आधार बनाएर सरकार, विभिन्न सङ्घ संस्था र व्यवसायीहरूले अकुत कमाई गरिसकेका छन्। फेवातालमा डुङ्गा सैर गर्नकै लागि यहाँ देशी तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। तर बाढी पहिरो र जलकुम्भीका कारण फेवा कुरूप बन्दै गएको छ। तर संरक्षणतर्फ सम्बन्धित निकायहरू गम्भीर बन्न सकेका छैनन्। सम्बन्धित निकायहरू अझै पनि गम्भीर नबन्ने हो भने फेवाताल इतिहासमा मात्र सीमित हुने दिन नआउला भन्न सकिन्न।